लाग्यौँ है पूर्ण राई एन्ड दाजुभाइहरूलाई भेट्न।
हाई गरिदिनुहोस् दाइ।
अनि
त्यहाँ फेरि सबै भ्लगरहरू छन् यार, गाह्रो बल्क।
भल्गरहरू। भल्गरहरू।
अब हामी चाहिँ
अब कति दिनको हाम्रो चटक हुन्छ, कति दिनको चटक हो हाम्रो मायाले कति खर्च गरेको छ यहाँ पूर्ण राईलाई भेट्नको लागि। आज के कतिको मचाइ हेर्न पाउनुहुन्छ हजुरहरूले।
तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
मजा त देखायो भने थियो क्या त्यहाँ फेरि। हे भगवान्, कस्तो पिर परेको मलाई
अब भरे के हुन्छ भरे नै देखाउनै छु। हस् त, धन्यवाद। हामी चाहिँ एकदम एक्साइटेड भएर 5 बजे आएर
लौ भाइ,
हेलो,
बसेको छौँ।
हदा हदा।
एक्साइटेड कुमारी।
हामी यहाँ ढोकामा हो,
होइन, यसको झन् अर्गनाइजर साथी भनेको यिनीहरू के हो?
गीत गाइदेऊ, गीत गाइदेऊ पूर्ण राईको।
यहाँ उसको ढोकामा हो क्या।
नडरेर नजाऊ तिमी लिएर, विश्वास गर मलाई एक बेर।
ऊ हेरे त मलाई सबैजना भित्र बस्यो, हामी बाहिर हो क्या।
मेरो कालु, मेरो पूर्ण, मेरो कालु।
कति बजीबाट हो सुरु खै?
छिटो आऊ।
6 बजीबाट हो क्या सुरु?
कसले भित्र आइसकेको छ, हामी भित्र त गएन नि।
5 बजेबाट यहाँ।
म त एकदम गले, फुल पनि ओइलिसक्यो, मन पनि ओइलिसक्यो।
अरू भन न, भन पूर्ण राईलाई के भन्न चाहन्छ?
हेर्छु भन्दा भन्दा हेर पूर्ण दिन पनि यहीँ बित्यो, रात पनि यहीँ बित्यो, फुल पनि ओइली गयो। बबी गुरुङ भ्लगमा हेर्नु होला।
आयो।
मलाई यस्तो यो दिन लागिसकेर कस्तो तानेको हो नि।
Yeah. All of my girls looking good and they got their own money. Pop your shit, this is my.
This is a Missy Elliott one time exclusive. Is it worth it? Let me work.
अब हाम्रो लोकल आर्टिस्टहरूको एन्टरटेनिङ अनि एनर्जेटिक पर्फर्मेन्स।
हङकङको तर्फबाट जो नयाँ अर्गनाइजर टिमहरू छ हाम्रो भाइहरूलाई एकदम thank you. अनि हाम्रो तर्फबाट जहिल्यै सपोर्ट छ, माया छ। अनि यहाँ आउनुहुने हाम्रो फर्स्ट नेपाली डिस्ट्रिक्ट कन्सुलेट दिदी हजुरलाई पनि बधाई छ र आशा छ अझै नेपालीहरूको माझमा तपाईँले राम्रो राम्रो काम गर्दै जानुहुनेछ। अनि सम्पूर्ण हाम्रो यहाँ जति नै आज हाम्रो गेस्टहरू छ, साथमा हाम्रो हङकङको अडियन्स जहिल्यै नेपालको उसलाई म्युजिक।
यस्तो राम्रो मान्छेको फेस देखिनु पर्यो नि होइन? कोर्स तपाईँको शुभ नाम?
सरिता गुरुङ।
हजुर,
सरिता गुरुङ।
सरिता गुरुङ। सरिता गुरुङको लागि एकपल्ट जोरदार ताली बजाइदिनु। म एउटा क्वेसन सोधौँ, यति धेरै राम्रो राम्रो गुलाबको फुल चाहिँ कसको लागि होला?
इन्टायर टिमको लागि।
तपाईँ हङकङमा कता बस्नुहुन्छ नि? युनलङदेखि आउनुभएको। युनलङबाट को को हुनुहुन्छ? Wow, that's amazing. Okay, उहाँ चाहिँ बाहिर 3 बजेदेखि कुर्नु भएको रे है। बाई the way, फुल ओइले पनि उहाँको माया ओइलेको छैन। तपाईँको पूर्ण राईको फेभरेट सङ कुन हो? स्पर्श। स्पर्श समेतको दुई लाइन त तपाईँले गाउनै पर्छ। सरिता गुरुङको लागि। ल, हामीले पनि हेल्प गर्छौँ। यस, हाम्रो अडियन्सहरूले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ हो कि छैन? पनि प्लिज हेल्प गरिदिनु होला। तिम्रो माया
होल साथी छ कि साथीको टिम, अनि हामीले उसको लागि बुके खाता लिएर आएको छु, मिल्छ भने हामी स्टेजमा आएर लगाइदिन्छु न प्लिज।
यति पर्खिनु भएको छ र यति हिम्मत जुटाएर अगाडि आउनु भएको छ। I think we can definitely request स्टेजमा नआउनुभन्दा अगाडि केही मेसेज छ हजुरको?
एकदम वेटिङ गरिरहेको छु।
लु Purna Rai, wherever you are, we are waiting for you. Thank you so much.
मेरो नै हो भनेर।
यहाँ हामीले दाइले एकदम झुटो बोल्नुभयो है, दाइले गीत गाउन आउँदैन भनेर भनेर झन्डै यस्तो दामी गीत गाइदिनु भयो त।
Thank you बहिनी, होइन यहाँ बोलाइदिनु भएकोमा।
एउटा सुपरस्टार त यहीँ हुनुहुँदो रहेछ त हामी सामु। उहाँको लागि फेरि पनि एकपल्ट जोरदार ताली बजाइदिनु होला। को कोले चिन्नुभयो त उहाँलाई? इन्ट्रोडक्सन त दिनु पर्दैन होला, तर पनि म एकचोटि फेरि उहाँलाई इन्ट्रोड्युस गर्न चाहन्छु। एकदमै famous TikToker plus content creator Gurung अमिताको लागि एकचोटि ताली बजाइदिनु होला।
अमिता, तिमी भन्नु कि तपाईँ भन्नु?
Whoa, too many people is here.
र आज चाहिँ तिमी कसको लागि आएको, पूर्ण राई कि एसब्यान्ड?
दुवैजनाको लागि। सो बट मेनली अब पोखराबाट भएर सो जीवन गुरुङ उहाँको गीत एकदम सुनेको पहिला, सो पूर्ण राई दाईको चाहिँ भर्खर भर्खर सुनिरहेको, but I'm a big fan र जीवन दाईको मोर भन्दै
त्यसो भए त अनि गीत त गाउनै पऱ्यो नि, यत्रो गीत सुनेको मान्छेले।
मेरो स्वर सुन्यो भने त सबैजना रोएर भाग्छ होला।
केही पनि हुँदैन, ऊ भाग्नुहुन्न अरे, अगाडिबाट यत्रो ऊ आइसक्यो, रिक्वेस्ट आइसक्यो। प्लिज गाई।
सरी त आज ढल्छ होला यार। तिम्रो कालुलाई बोलाउ त एकचोटि।
आज मैले पूर्ण राईलाई भेटेँ भने म मरे पनि स्वर्ग जान्छु ल, जतिवटा पाप गरेँ नि म स्वर्ग जान्छु।
Thank you for waiting. Now finally, ladies and gentlemen, put your hands together for our
राम्रो छ।
अनि हिजो रेस्ट गरेर प्रपर रेस्ट लिएर आज तपाईँहरूको समक्ष आएछौँ हङकङमा पर्फर्म गर्न। So thank you so much everybody, thank you so much. So हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू, अनि अबको एक घन्टा चाहिँ हामी सबैजना सँगै रमाउनु पर्छ। अब यो मोमेन्टमा बस्दिउँ है, अब हिजो के भयो, अस्ति के भयो, भोलि के हुन्छ थाहा छैन। सो यो मोमेन्टमा चाहिँ हामी सबैजना इन्जोय गर्नुपर्छ, हो कि होइन? सो आजको लागि हामीसँग एक घन्टा छ तपाईँहरूसँग सँगै पर्फर्म गर्नको लागि। अनि हामी चाहिँ हाम्रो गीत सङ्गीत लिरिक्सहरूबाट चाहिँ अलिकति पोजिटिभ एनर्जिजहरू पास अन गर्न खोज्छौँ। हामी नेगेटिभ एनर्जिजहरू चाहिँ राख्दैनौँ, लिँदैनौँ पनि। अनि हामीसँग एउटा गीत छ, गीतले चाहिँ के भन्छ भने नि, हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो भने फाल्ने तेरै चाक। सो तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने नि, यो लाइन चाहिँ रिपिट गर्नुपर्ने हुन्छ है। खाने मुखले हो भने फाल्ने तेरै चाक, खाने मुखले हो भने फाल्ने तेरै, खाने मुखले हो भने फाल्ने तेरै। सो गीत, so that was Chak everybody. So अब भने चाहिँ एकदम स्पेसल गीत छ मेरो, अनि यो गीतको नाम चाहिँ मनका कुरा हो। अनि यो गीतको सानो स्टोरी भन्छु है म। यो गीत चाहिँ मैले यत्तिकै कोठामा यत्तिकै बजाउँदै बसिरहेको थिएँ। अनि यो गीत अब यस्तो चल्छ, मान्छेहरूले सुन्छन् होला थाहा थिएन। मलाई चाहिँ के लाग्छ भने आफ्नो आर्ट आफ्नो कामप्रति चाहिँ एकदम इमान्दार हुनुपर्ने रहेछ। सो सक्सेस भन्ने कुरा चाहिँ ढिलो चाँडो भइ नै हाल्ने रहेछ, तर आफ्नो कामप्रति चाहिँ एकदम हार्डवर्क चाहिँ गर्नुपर्ने रहेछ। मेहनत नगरी चाहिँ केही हुँदैन रहेछ। अनि एकदम आफ्नो आर्टप्रति इमान्दार पनि हुनुपर्ने रहेछ। कतिजना तपाईँहरू काम गर्नुहुन्छ होला, कतिजना पढ्नुहुन्छ होला। यस हो। सो यो गीत चाहिँ मनका कुरा हो। सो यो गीत चाहिँ dedicated to each and every one of you. Thank you so much तपाईँहरू आइदिनु भयो। अनि आज विशेष मेन इभेन्ट चाहिँ हाम्रो एज ब्यान्डको आफ्नो माया गर्ने मान्छेहरूलाई धेरै माया गर्नु होला। माया जीवनमा बाँच्नुपर्छ। माया जिउँदो मै माया जिउँदो मै नाम माया जिउँदो मै।
There goes Ryan. अनि हाम्रो ड्रम्समा हुनुहुन्छ सुमे।
ल रुपेश भाइ welcome. ल
फोटो खिच्नु त्यो
भइरह होला कि है जस्तो भन्ने कुरा। Thank you Vishnu, thank you. र यता पछाडि हुनुहुन्छ ड्रम्समा गणेश राई। 10 वर्ष भयो यो पनि है आएको बिचरा। त चियापत्तीहरू टिप्थ्यो कि पहिला होइन, पूर्वतिरबाट होइन, कुरा गर्दा गर्दा लेफ्ट साइडमा झरेर है यसको बाबा आमा। अनि आमा चाहिँ छेत्री हो, अनि बाबा चाहिँ राई हो कि यो मिक्स हो कि यो फेरि। अनि यता ड्रम्समा त भनिहालेँ, यता पछाडि नेपथ्यमा हाम्रो साउन्ड मिलाउने हाम्रो एकदम मुख्य है, आज सजाएर यति साउन्डलाई राम्रो बनाएर हुन्छ नि यतिको बनाउनु भएको हाम्रो साउन्ड इन्जिनियर अरुण तन्दुकारलाई धेरै धेरै धन्यवाद छ है। Thank you. र जीवन गुरुङ भन्ने मै हो। Thank you so much guys है। We love you guys. यसरी नै माया गर्दै गर्नु होला है। हाम्रो नयाँ नयाँ गानाहरू पनि आउँदैछ युट्युबमा, अहिले भर्खरै हाम्रो माया भन्ने पनि हामीले रिलिज गरेको छौँ है। हेर्नुपर्छ, लाइक्स गर्नुपर्छ, सब्सक्राइब है, सबै कुरा गर्नुपर्छ ल। के गर्ने कि आजभोलि त गर्नैपर्छ कि यति है। है। अनि त्यसपछि हामी नेक्स्ट टाइम फेरि अहिलेको लागि चाहिँ यही गीतहरूलाई चाहिँ हामी तपाईँहरूको अगाडि सुम्पिन चाहन्छु। Thank you so much.
विचार भाइको नि इच्छा पुरा भयो रे। जीवन हामीसँग आएर जेस जीवन गुरुङसँग फोटो खिच्न पाएर एकदम खुसी छ। रन्जु दिदीले पनि खिच्न पायो, ऊ पनि खुसी होला। अनि
म बस्न पाएँ, म बस्नमा खुसी छु।
उहाँ त झन्
दाजुभाइ, I'm so happy.
ल है, भोकै भोकै केटीहरू चिच्याएर आयो के अरे, अब बल्ल खाएँ ल।
ल आजलाई यति नै, मजाले खाएर सुत्ने। आमामाम ओए
यो बर्गर मेरो हो।
ल गुड नाइट एभ्री वान। अब सकियो हाम्रो प्रोग्राम।